नमस्ते सबैजनालाई। हामी अब फेरि पार्ट 2 भोलुमेट्रिक एनालाइसिसको पार्ट 2 नुमेरिकल लिएर आइसकेका छौँ। अस्ति हामी पार्ट 1 गरेका थियौँ, त्यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि गरेका थियौँ। आज पनि हामी इम्पोर्टेन्ट क्वेसनहरू नै गर्छौँ। त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ है तपाईँहरूलाई हेर्नु होला। यो भनेको नि मोस्ट भिभिआई इक्जाममा धेरै सोध्छ कि यिनीहरूबाट, त्यही भएर यसलाई फोकस गर्नु होला। र यो अस्तिको त कन्सेप्ट वाइज भयो भने यो चाहिँ इक्जाममा म्याक्सिमम सोध्छ नै, त्यही भएर यसलाई फोकस गर्नु है, बुझ्नु भएन। ल, यति जानिसकेपछि के बुझ्नु पर्यो भने न्युट्रलाइजेसन रिलेटेड नुमेरिकल, यो जुन न्युट्रलाइजेसन रिलेटेड नुमेरिकल छ नि त्यो धेरै नै सोध्छ, त्यही भएर यसलाई राम्ररी हेर्नु पर्यो। के भनेको छ एउटा क्वेसन, हामी तिन चारवटा क्वेसन गर्छौँ जुन चाहिँ त्यही टाइपको क्वेसनहरू सोध्छ, तपाईँहरू त्यसलाई नै फोकस गर्नु पर्यो है। ल, के भनेको छ हेर्नु त, 0.4 gram of divalent metal was dissolved in 50 cc of 0.64 NHCl है, HCl मा त्यसमा भयो। के भनेको छ, 0.64 HCl and the solution was diluted to 100 cc, 100 cc सम्म डाइल्युट गर्यो। अनि के भन्यो, then 25 cc of this solution, कुन सोल्युसन, this solution भनेको जुन डाइल्युटेड गरेको छ, required 27.3 cc of 0.119 NaOH for neutralization. न्युट्रलाइजेसनको लागि हैन कति चाहियो, 25 cc लाई 27.3 cc of NaOH चाहियो। अब भन्न चाहिँ के, find the atomic mass of the metal है, atomic mass of the metal find गर भनेको छ। यो क्वेसन इम्पोर्टेन्ट छ र इजी पनि छ। के भन्यो हेर्नु त, यहाँ बुझ्छौँ हामी, एउटा HCl भन्ने एसिड छ, एसिड, त्यो एसिडमा के राख्यौँ, मेटल राख्यौँ। मेटल राखिसकेपछि के भयो, यसको डाइल्युसन भयो। डाइल्युसन भइसकेपछि के भयो, NaOH जुन हामीले डाइल्युट गरेको छ नि, डाइल्युट गरेको सोलुसनबाट यहाँ 25 cc सोलुसनलाई के चाहियो, NaOH चाहियो। र त्यसपछि यो दुइटै मिलेर कम्प्लिट न्युट्रलाइजेसन गर्छ, कसलाई, HCl लाई। त्यो चाहिँ जान्नु पर्यो, क्वेसनले त्यही भनेको छ है। हेर्नु त के के दियो, वेट अफ मेटल कति दिएको छ, 0.4 gram, valency of metal divalent भनेको छ, त्यही भएर 2 लेख्यौँ। अब के भनेको छ, फोर HCl, HCl को लागि भोल्युम कति दिएको थियो, हेर्नु त भोल्युम कति दिएको छ, 50 cc दिएको छ नि त। फोर HCl को लागि 50 cc of 0.64 N HCl दिएको छ है, त्यही लेखेका छौँ हामी। भोल्युम कति दियो, 50 cc, normality 0.64। अब के भनेको छ, डाइल्युटेड भोल्युम, डाइल्युटेड भोल्युम कति दिएको छ, डाइल्युसन भइसकेपछि 100 cc दियो। र क्वेसनले के पनि भन्यो, त्यो 100 ccबाट 25 cc of this solution required 27.3 cc of 0.11 N NaOH for neutralization. Complete न्युट्रलाइजेसनलाई गर्नलाई 25 cc सोलुसनलाई कति NaOH चाहिन्छ भनेर यहाँ दिएको छ, यो चाहिँ जान्नु पर्यो है, इम्पोर्टेन्ट छ। ल हेर्नु त, 25 को लागि, 25 cc को लागि 27.3 cc चाहिन्छ भने 1 cc को लागि कति चाहिन्छ, युनिटी मेथड हामी युज गर्न सकिन्छौँ नि, 27.3 डिभाइड बाई 25 हो। त्यसै गरी नै अब टोटल डाइल्युटेड भोल्युम कति छ हाम्रो, 100 cc छ नि त, हो। त्यही भएर हामी के लेख्छौँ, 100 cc को लागि कति गऱ्यौँ, यो युनिटी मेथडबाट हामी निकाल्न सक्यौँ। अब 27.3 डिभाइड बाई 25 इन्टु 100 गऱ्यौँ भने हाम्रो भ्यालु कति आउँछ, 109.2 cc of 0.11 N NaOH complete न्युट्रलाइजेसनको लागि यति चाहियो है, यो बुझ्नुभयो। 25 को लागि दिएको छ, अब 100 को लागि निकाल्नु पर्यो, डाइल्युसनको कुरा गरेको छ नि त, त्यही भएर हामीले डाइल्युसनको भ्यालु निकाल्यौँ। ल अब यो पनि थाहा छ कि फर कम्प्लिट न्युट्रलाइजेसनमा के हुन्छ कि number of gram equivalent of metal plus number of gram equivalent of NaOH त्यो बेस इक्वल टु एसिडसँग number of gram equivalent of acid गर्नुपर्छ। किनभने हेर्नु त, त्यसमै हामी पढ्यौँ नि त, यदि मेटल र यो जुन हेर्नु त, यो HCl लाई कसले चाहिँ न्युट्रलाइज गराएको छ, मेटल एक्लैले गराएको छैन नि त, मेटल प्लस NaOH मिलेर यसलाई न्युट्रलाइज गराएको छ नि त। हो, त्यही भएर यो दुईटाको मेटल र NaOH को ग्राम इक्विभ्यालेन्ट के गर्छौँ हामी, HCl को ग्राम इक्विभ्यालेन्टसँग बराबर गर्छौँ। यति बुझिसकेपछि हेर्नु त, यहाँसम्म हामी के गर्यौँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर गऱ्यौँ। अब भ्यालु राख्ने, वेट कति दिएको थियो? 0.4 ग्राम दिएको थियो। इक्विभ्यालेन्ट वेट थाहा छ? थाहा छैन नि त, त्यही भएर इको भ्यालु ई नै लेख्यौँ। र एनबी भनेको normality of base, normality of base भनेपछि के भयो? NaOH यो हो नि त, 0.11 N, त्यो लेख्यौँ भ्यालु। अनि 109.2 कुन यो भोल्युम लेख्यौँ, न्युट्रलाइजेसन गर्नलाई कति भोल्युम चाहियो भनेर त्यति लेखेका छौँ 109.2। र अब हेर्नु त डिभाइड बाई 1000, किनभने फर्मुलाको 1000 राख्नु पऱ्यो नि त, एमएलमा छ भनेर त्यही लेख्यौँ नि त। अब नर्मालिटी अफ एसिड कति दिएको थियो? नर्मालिटी अफ एसिड भनेको 0.64 दिएको छ र भोल्युम भनेको पनि कति 50 दिएको छ भनेर डिभाइड बाई 1000 गऱ्यौँ भने यहाँबाट इक्विभ्यालेन्ट वेट कति आउँछ? 20। यो चाहिँ बुझ्नु भएन। र एउटा कुरा के बुझ्नु पर्यो भने एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हुन्छ, यो चाहिँ थाहा राख्नु पर्यो। र इक्विभ्यालेन्ट वेट 20 र भ्यालेन्सी डाइभ्यालेन्ट भनेको थियो, त्यही भएर 2 लेख्यौँ र त्यही भएर यसको भ्यालु कति आयो? 40 AMU। ल यो चाहिँ सिम्पल छ, यो जान्नुभएको होला। र यो भनेको भिभिआई हो के, यो भिभिआई यो धेरै नै सोध्छ, यो चाहिँ बुझ्नु पर्यो। के गर्नुपर्छ? यसको जस्ट ग्राम इक्विभ्यालेन्ट बराबर गर्नु पर्यो कि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के गर्नु पर्यो? बराबर गर्नु पर्यो, यो चाहिँ बुझ्नु पर्यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर गर्ने र त्यहाँबाट गिभेन भ्यालु जुन जुन छ त्यो त्यो राख्ने र फाइन्ड गर्ने भ्यालु निकाल्नु पर्यो। पहिला इक्विभ्यालेन्ट वेट निकालिहाल्ने, त्यसपछि इक्विभ्यालेन्ट वेट निकालेर त्यसलाई भ्यालेन्सीले मल्टिप्लाई गरिदियो भने के दिन्छ है? हाम्रो एटोमिक वेट दिन्छ। सिम्पल क्वेसनले के भने त्यो बुझ्नुभयो। ल अब यस्तै क्वेसन गर्छौँ तर अर्को क्वेसन सेम टु सेम तर अर्कै है। यसमा के छ हेर्नु त, यसको क्वेसनमा अब अर्को क्वेसनमा के छ? एक्स ग्राम अफ मेटल है। अघि के दिएको थियो? वेट अफ मेटल दिएको थियो। अहिले के दिएको छ? वेट अफ मेटल दिएको छैन, त्यसलाई कति दियो? एक्स ग्राम दियो। र अघि वेट दिएर इक्विभ्यालेन्ट वेट दिएको थिएन, अहिले के दिएछ? वेट दिएको छैन तर इक्विभ्यालेन्ट वेट अफ मेटल दिएको छ। कति दिएको छ? 12 दिएको छ। Was completely dissolve in 100 cc of N by 2 HCl solution. N by 2 HCl सोल्युसनमा के भयो? कम्प्लिटली डिजोल्भ भयो है। र the volume was then made to 500 cc. Diluted volume कति? 500 cc. It is found that 25 cc of diluted acid solution requires कति? 17.5 cc of N by 10 NaOH for complete neutralization. यो सेम अगाडि जस्तै क्वेसन हो कि सेम टु सेम, केही फरक छैन। यसमा मात्र के फरक छ भने वेट दिएको छैन र प्रोसेस पनि सेमै हो, त्यो बुझ्नु पर्यो। वेट अफ मेटल कति? X gram. Equivalent weight of metal कति दिएको छ? 12। अब हेर्नु त for HCl volume of HCl कति? 100। नर्मेलिटी कति? N by 2 भनेको चाहिँ 0.5 N भयो नि त। र क्वेसनले के भन्यो? डाइल्युटेड भोल्युम कति दिएको छ? 500 cc। अब एकोर्डिङ टु क्वेसनले 25 cc of diluted सोल्युसनलाई कति चाहियो? 17.5 cc of N by 10 के को लागि? न्युट्रलाइजेसनको लागि चाहियो है, बुझ्नु पर्यो। 25 cc कतिको लागि? 17.5 को लागि न्युट्रलाइजेसन चाहियो भने 500 cc मा कति हुन्छ? अगाडि जस्तै हो नि त, युनिटरी मेथड युज गर्छौँ भने हामी यहाँको भ्यालु निकाल्न सक्छौँ। त्यो भ्यालु के कति फाइन्ड गर्यो हामीले? 350 है फर कम्प्लिट न्युट्रलाइजेसन। अब कम्प्लिट न्युट्रलाइजेसनको लागि gram equivalent of metal plus base equal to के गर्न पायो? एसिडसँग बराबर गर्न पायो नि। हो हेर्नु त, वेटको ठाउँमा हामी कति राख्यौँ? एक्स राख्यौँ। इक्विभ्यालेन्ट वेट कति दिएको छ? 12 दिएको छ। नर्मालिटी कति दिएको थियो? बेसको एन बाई सरी 10 दिएको थियो नि त, 1 बाई 10 लेख्यौँ। र अहिले भ्यालु हामी कति निकाल्यौँ हेर्नु त, कति भ्यालु निकाल्यौँ? 350 को लागि निकालेको छौँ नि त भ्यालु। हो 350 निकाल्यौँ, त्यही भ्यालु हामी यहाँ युज गर्छौँ। त्यही भ्यालु युज गर्यो र अगाडि दिएको भ्यालु यहाँ पनि युज गरेका छौँ। नर्मालिटी कति दिएको थियो एसिडको? 0.5, 100 भोल्युम दिएको थियो र फर्मुलाको 1000 ml मा छ भनेर त्यही भएर एमएल सिसीमा भयो भने 1000 राख्नुपर्छ। यहाँबाट एक्सको भ्यालु कति निकाल्यो? 0.18 ग्राम। ल यो क्वेसन पनि बुझ्नुभएको होला।
अर्को क्वेसन हेऱ्यौँ भने अन्त के भनेको छ अर्को क्वेसनले? 0.012 gram of divalent metal, divalent metal दिएको छ, it completely dissolve in 40 cc of N by 10 HCl. The excess acid, अब हेर्नु यहाँ एक्सेस एसिड भन्यो, अघि के भनेको थियो? डाइल्युसनको कुरा गरेको थियौँ, यसमा डाइल्युसनको कुरा केही भनेको छैन, जस्ट के भन्यो? The excess acid required कति? 15 cc of N by 5 NaOH for complete neutralization. Complete न्युट्रलाइजेसनको लागि यति भनेको छ, डाइल्युसनको कुरा गरेको छैन। अघि के गरेको थियो हामीले? डाइल्युसनको कुरा गरेको थियो, त्यही भएर कतिले भोल्युमले कतिलाई डाइल्युट गर्छ, न्युट्रलाइज गर्छ त्यो निकालेको थियौँ र कति डाइल्युसन छ त्यसको निकालेको थियौँ। अहिले के गर्यो? एक्सेस, अलरेडी एक्सेस छ क्या, जुन डाइल्युसन भइसकेपछिको बाँकी भएको त्यतिले कति चाहिन्छ भनेर यहाँ दिइसकेको छ। त्यही भएर हामी जस्ट गिभेन लेख्छौँ र डाइरेक्ट फर्मुला युज गर्छौँ। वेट अफ मेटल दिएको छ, भ्यालेन्सी 2 दिएको छ किनभने डाइभ्यालेन्ट भनेको छ, volume of HCl 40, normality N by 10, excess acid कति दिएको छ? 15 cc of N by 5 for complete न्युट्रलाइजेसनको लागि। अब हामी के गर्छौँ? डाइरेक्ट निकाल्छौँ कि फर्मुला युज गर्छौँ र भ्यालु पुट गरेर ठ्याक्क निकाल्ने हो। अन्त वेट दियो मेटलको इक्विभ्यालेन्ट वेट होइन, र अब के गर्नु पर्यो? यसको नर्मालिटी बेसको राख्नु पर्यो र 15 सिसी राखेर ठ्याक्क हामी 1000 राख्यौँ अनि एसिडको भ्यालु राखेर हामी इक्विभ्यालेन्ट वेट निकाल्यो कति? 12, अनि कति दियो यसले? 24। यो चाहिँ जान्नु पर्यो। ल आजलाई यति गरौँ। Thank you so much. अर्को दिन अर्को न्युमेरिकल लिएर।